नेपाली विद्यार्थीहरू विदेशिनको पहिलो कारण चाहिँ अहिलेको नेपालको राजनीतिक परिस्थितिले गर्दा हो। अहिलेको सरकार भनौँ वा राजनीतिक पार्टीहरूप्रति हाम्रा भविष्यका मुलुकका कर्णधार व्यक्तिहरू चाहिँ अहिले बाहिरिएका छन्, किनभने अहिलेको सरकारसँग उनीहरूको विश्वास छैन अथवा अहिले नेपालमा उनीहरू बसेर अध्ययन गर्दाखेरि भोलि भविष्यमा उनीहरू भविष्य सुनिश्चित बन्छ, भविष्य सुन्दर बन्छ, भविष्य राम्रो बन्छ, हामी कुनै पनि राम्रो पेसा व्यवसायमा जोडिन सक्छौँ र मुलुकमा शान्ति सुव्यवस्था कायम हुन्छ र सँगसँगै चाहिँ नि सुशासन, विकास र समृद्धि हुन्छ भन्ने कुरामा हाम्रा नेपाली विद्यार्थीहरू आश्वस्त छैनन्, जसका कारणले गर्दाखेरि विद्यार्थीहरू प्रतिवर्ष लाखौँ विद्यार्थीहरू बाहिरको अवस्था छ। अब दोस्रो कारण भन्नुहुन्छ भने अहिले हाम्रा विश्वविद्यालयहरूले के विश्वास दिलाउन सकेनन् भन्दाखेरि नेपाली विद्यार्थीहरू यहाँ बसेर समयमै उनीहरूले आफ्नो कोर्स पुरा हुन्छ, समयमा परीक्षाफल प्रकाशन हुन्छ र उनीहरूले चाहिँ जुन समयमा कोर्स पुरा गर्नुपर्ने हो अथवा चाहिँ डिग्री प्राप्त गर्नुपर्ने कुरा हो त्यो समयमा डिग्री प्राप्त गर्न सकिन्छ भन्ने कुरामा उनीहरू विश्वस्त छैनन्। किन भन्दाखेरि अहिले देखाउनको लागि यदा कदा कहिलेकाहीँ विश्वविद्यालयले क्यालेन्डर बनाए पनि त्यो क्यालेन्डर चाहिँ स्थायी त त्यो क्यालेन्डरले पाएको परिस्थिति छैन। समयमा कोर्स पनि सकिँदैन, समयमा परीक्षा पनि लिइँदैन र समयमा नै त्यो विद्यार्थीको रिजल्ट पनि हुँदैन र त्यस पछाडि अर्को डिग्री प्राप्त गर्ने अथवा त्योभन्दा माथिल्लो तहमा पनि समयमा नै एडमिसन हुँदैन। तर अरू मुलुकमा चाहिँ के हुन्छ भन्दाखेरि एकाडेमिक क्यालेन्डर बन्छ, त्यो क्यालेन्डर अनुसार चाहिँ नि एडमिसन पनि टाइममा हुन्छ, कोर्स पनि टाइममा पुरा हुन्छ अनि त्यसरी समयमा परीक्षा हुन्छ, परीक्षाफल पनि समयमै प्रकाशन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रा विश्वविद्यालयहरूले गरेको केयरलेसका कारणले पनि विद्यार्थीहरू बाहिरिन बाध्य छन्। अब अर्को कुरा भन्नुहुन्छ भन्दाखेरि 10 अथवा 12 कक्षासम्म पढिसक्दा नै हाम्रा नेपाली विद्यार्थीहरूको चाहिँ नि घरको आर्थिक अवस्था चाहिँ कमजोर भइसकेको छ। किन भन्दाखेरि निजीमा पढौँ शुल्क लाग्छ र सामुदायिक विद्यालयमा पढौँ उनीहरूको त्यो क्वालिटीमा चाहिँ नि उनीहरू विश्वस्त छैन। त्यस कारणले गर्दाखेरि त्यो कक्षा 12सम्म पढ्दाखेरि धेरै शुल्क चाहिँ धेरै घरबाट चाहिँ नि ऋण काटेर धेरै चाहिँ विद्यार्थीको पढाइमा खर्च भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कक्षा 12 पछि उनीहरू पैसा खर्च गर्न सक्ने परिस्थितिमा हुँदैनन्, जसले गर्दाखेरि के हो त भन्दाखेरि हाम्रो चाहिँ पढ्दै कमाउँदै गर्ने वातावरण यहाँ नेपालमा छैन। र अहिलेसम्म हाम्रा विश्वविद्यालयहरूले हाम्रो प्राइभेट सेक्टरमा अब शिक्षण संस्था होस् अथवा उद्योग धन्दा होस् होइन, अथवा पर्यटन उद्योगसँग सम्बन्धित, पर्यटन व्यवसायसँग सम्बन्धित हो, कुनै पनि कम्पनी, कुनै पनि सङ्घ संस्था, कुनै पनि फर्ममा चाहिँ कस्तो किसिमको जनशक्ति चाहिन्छ भनेर विश्वविद्यालयले जनशक्ति उत्पादनतिर पनि लागेनन्। अर्को सँगसँगै चाहिँ के पनि गरेनन् भन्दाखेरि त्यो विद्यार्थीले काम गर्दै पढाउँदै गर्ने वातावरण पनि तयार गर्दैनन्। किन भन्दाखेरि काम गर्ने समयमा उनीहरूको कक्षा नराखेर जसरी अस्ट्रेलियामा, जसरी अमेरिकामा, जसरी चाहिँ जापानमा अथवा कोरियामा चाहिँ जाने विद्यार्थीले पढ्दै कमाउँदै गर्ने जुन वातावरण उनीहरूले प्राप्त गर्छन् त्यो किसिमको वातावरण चाहिँ हाम्रो सरकारले, हाम्रो युनिभर्सिटीहरूले तयार गर्न नसकेका कारणले पनि विद्यार्थी चाहिँ प्रतिवर्ष चाहिँ लाखौँ विद्यार्थी बाहिर गइरहेको परिस्थिति छ। अब यसको समाधानको उपाय भन्नुपर्दा चाहिँ मैले के भन्न सक्छु भन्दाखेरि सबैभन्दा पहिलो कुरा हाम्रा राजनीतिक पार्टीहरूले राजनीतिक स्थायित्व दिनु पर्यो, स्थायी सरकार दिनु पर्यो र त्यो स्थायी सरकारले चाहिँ सुशासन, विकास र समृद्धि सम्बन्धी स्पष्ट खाका तयार गर्नु पर्यो कि हाम्रा सन्ततिहरूले के गरून् भन्दाखेरि हाम्रो सरकारसँग, हाम्रो राजनीतिसँग उनीहरूले विश्वास गर्न सकुन् र मुलुकमा नै बसेर हामी उन्नति गर्न सक्छौँ, प्रगति गर्न सक्छौँ र यो देशमा चाहिँ नि हामीले विकास गर्न सक्छौँ, मेरो भविष्य यहीँ छ भन्ने कुराको चाहिँ नि अनुभूति चाहिँ विद्यार्थीलाई गराउन सरकारले गराउन सक्नु पर्यो भन्ने कुरा पहिलो कुरा हो। दोस्रो कुरा मैले भन्नुपर्दाखेरि के भने युनिभर्सिटीहरूले अब राजनीतिबाट मुक्त हुनुपर्छ। अहिले पनि युनिभर्सिटीहरू राजनीतिबाट बढी प्रभावित भएका छन्। भन्न त अब प्राज्ञिक व्यक्तिहरूलाई चाहिँ हामीले भिसी नियुक्ति गऱ्यौँ, त्यहाँको रजिस्ट्रार होइन, अब डिन नियुक्ति गरौँ भनेर भन्ने कुरा कहिलेकाहीँ आउँछ। तर अहिले पनि राजनीतिक भागबन्डाको गरेर चाहिँ हाम्रा विश्वविद्यालयमा पदाधिकारी नियुक्ति गरिएको छ र उनीहरूले के गर्छन् भन्दाखेरि त्यहाँ चाहिँ क्यालेन्डर पनि त्यो स्थायी किसिमको क्यालेन्डर छैन, समयमा कोर्स पुरा हुँदैन। अब समयमा कोर्स पुरा गर्नु पर्यो र त्यसपछि चाहिँ समयमा चाहिँ परीक्षा लिनु पर्यो, समयमा चाहिँ उनीहरूको रिजल्ट दिनु पर्यो। अब त्यो भयो भनेदेखि चाहिँ विश्वविद्यालयहरूप्रति पनि विद्यार्थीहरू चाहिँ ढुक्क हुन सक्छन् भन्ने कुरा हो। अब अर्को चाहिँ पढ्दै कमाउँदै गर्ने वातावरण बनाइदिनु पर्यो, पढ्दै कमाउँदै गर्ने वातावरण बनाइदिनु पर्यो। र उनीहरूलाई चाहिँ विशेष गरेर चाहिँ सबैभन्दा पहिलो कुरा विश्वविद्यालय र सरकार मिलेर हाम्रो प्राइभेट सेक्टरमा पनि कुन कुन किसिमको जनशक्ति चाहिन्छ र कुन समयमा चाहिँ उनीहरूले रोजगारी प्राप्त गर्न सक्छन् भनेर हेरेर अलिकति चाहिँ बिहान बेलुका अथवा कुन समयमा हो विद्यार्थीको कक्षा सञ्चालन गर्ने चाहिँ जसरी विदेशमा गरिन्छ त्यसै गरी अवसर दिने हो भने नेपालमा पनि पढ्दै कमाउँदै गर्ने वातावरण हुन्छ र विद्यार्थी बस्न सक्छन् भन्ने मेरो आफ्नो चाहिँ अनुभूति रहेको छ।